For more update, please click subscribe button and click bell icon. Pradesh number 3 का उपसभामुख राधिका तामाङले गाईको मासु सेवन गरेको आरोपमा पक्राउ परेका मकवानपुरका 3 जना व्यक्तिहरूलाई तुरुन्तै रिहा गर्न गृहमन्त्री रामबहादुर थापा समक्ष माग गरेकी छिन्। सँगै तामाङ समुदायले ऐतिहासिक कालदेखि गाई गोरुको मासु खाने प्रचलन भएकोले गाई गोरु काटेर खाँदा जेल हाल्ने जुन व्यवस्था छ यसलाई परिमार्जन गरी विधिगत हिसाबबाट उनीहरूमाथिको अन्याय हटाउनु पर्ने बताएकी छन्। नेपाल तामाङ घेदुङले बिहिबार गृहमन्त्री बादल समक्ष माग पत्र पेश गर्न पुगेका प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपसभामुख तामाङले उक्त माग गरेकी हुन्। मागपत्र पेश गर्न प्रदेश नम्बर 3 का उपसभामुख तामाङ संसद तथा अगुवाहरू पुगेका थिए। धर्मनिरपेक्ष देश हरेक जात जातिलाई आफ्नो सांस्कृतिक र धार्मिक परम्परा अनुसार कार्य गर्न पाउने संवैधानिक अधिकार भएकाले पक्राउ गर्ने कार्य बन्द गरिनुपर्ने भन्दै उनीहरूले मूल संवैधानिकसँग बाजिने कानुनी व्यवस्थाको खारेज गरी दीर्घकालीन समाधान निकाल्न माग गरेकी छन्। जवाफमा गृहमन्त्री थापाले कानुन संशोधन नगरी समस्याको समाधान नहुने भन्दै त्यसको लागि आवश्यक पहल गर्ने आश्वासन दिएको घेदुङका उपाध्यक्ष कुमार घिसिङले जानकारी दिए। गाई काटेर खाएको अभियोगमा मकवानपुर पदमपोखरीका कान्छीमाया बोलेन, मङ्गलबहादुर बोलेन र रामबहादुर बोलेनलाई प्रहरीले पक्राउ गरेको मुद्दा चलाएको छ। गृहमन्त्री थापाको निवास पुलचोकमा तामाङ घेदुङका उपाध्यक्ष कुमार घिसिङ, महासचिव बाबु घिसिङ, घेदुङका प्रमुख सल्लाहकार कुमार योन्जन, सांसद हितबहादुर तामाङ, 3 नम्बर प्रदेशका उपसभामुख राधिका तामाङ, पूर्व राज्यमन्त्री सूर्यमान दोङ र प्रदेश नम्बर 3 का सांसद ओमन ग्ल्यान लगायतको ध्यानाकर्षण गराउने पुगेका थिए।